ल गुड मर्निङ। फेरि आज चाहिँ म बिहानै यो भ्लग बनाउन गइरहेको छु। आज बिहानै चाहिँ कस्तो हुँदो रहेछ त भनेर तपाईँहरूलाई देखाउने प्रयास गर्छु। यो अहिले हामी चाहिँ भएको ठाउँ चाहिँ तिनकुने, कोटेश्वर तिनकुने। म चाहिँ अब कोटेश्वर तिनकुने हुँदै, कोटेश्वर हुँदै यो चाहिँ कोटेश्वरको यहाँ चाहिँ अब यति जाम हुन्छ बिहानै यहाँ चाहिँ अब सबै अफिस टाइममा त भनेको 10 बजी, 9देखि 10-11 बजीसम्म चाहिँ यति धेरै जाम हुन्छ यहाँ, पुरै निस्किसकेको हुन्छ अफिस जान। यो बाटो यत्रो ठुलो बनाएर पनि धेरै प्रकारको समस्या अलिकति।
जडीबुटीबाट हामी अहिले पेप्सी खोलातिर जाँदैछौँ। यो बाटो चाहिँ एकदमै ठुलो बनाएको छ क्या, सफा पनि छ अहिले, एकदम राम्रो देखिरहेको छ। पहिला त त्यस्तो थिएन। ओम नमः शिवाय, ओम नमः शिवाय। आजको मौसम एकदमै चिसो छ हेर्नु। यतिखेर पुरा घाम पुरा लाग्नुपर्ने, घाम त लागेको छ कि तर हल्का क्या, त्यत्रो आकाश गुम्म भएर बसिरहेको छ। यो बादल त होइन, त्यो धुवाँ धुलो हेर्नु त कति फोहोर छ क्या, धुलो हो धुवाँ छ हेर्नु त। यहाँदेखि 1 किलोमिटर देख्न चाहिँ हेर्दा पनि देखिँदैन कि, यति धेरै फोहोर छ आजको यो मौसम। यो ट्रक किन यताउता हिँडिरहेको त? यो खास यो ट्रक देब्रे साइडमा हिँड्नुपर्ने हो क्या खास। मेन बिच बाटोमा हिँडिरहेको छ, न अरूलाई जान दिएको छ न आफै। अब आफै त कुद्ने हुँदै होइन यो, तर यो देब्रे च्यापेर चाहिँ हिँड्नुपर्ने हो खास यो ट्रक, ठुल्ठुलो गाडीहरू। आफै बिच बाटो पुरै ओगटेर हिँड्छु, टाढो जानेहरूलाई कति ढिलो गरिरहेको छु। पेप्सी खोला आइपुग्यो। चिसो छ, चिसो चिसो छ, लास्टै चिसो छ हौ। यो एयरपोर्ट पछाडिको बाटो हो। यो बाटो हुँदै म आज चाहिँ बागेश्वरी मनोहरा भन्ने ठाउँमा जाँदैछु। बागेश्वरी मनोहरा चाहिँ भन्दो रहेछ त्यो ठाउँलाई। यो बाटो हुँदै गयो भने मलाई त कहाँ पनि पुगिन्छ नि, काँसो पुगिन्छ, तल्ली पुगिन्छ, नगरकोट यहीँबाट जान्छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको हामी पछाडिपट्टि छौँ। यो साइडमा चाहिँ अब डोमेस्टिक जहाजहरू मात्रै पार्किङ होला।